भान्जा यो होइन त औँसीको रातलाई पुर्ने बनाउने फोन, हातमा चाहिँ आइफोन 16 प्रो म्याक्स परिसकेको छ। अब चाहिँ खतरनाक हुन्छ यार। ए बनाउँछ अरे र गर्दाखेरि चाहिँ र आइफोनै लिन आउनुभएको छ। र हामी यतापट्टि यहाँको मलेसियाको पान है, यो चाहिँ एकदम बवाल। यता झिकेर यसो अलिकति खर्चहरू चाहिएको छ, त्यही भएर समानामा झरेर यसलाई पैसा दिएको खुसी भएर बोलेको बोलेछ।
Saya ingat dia pun mau jual lah. Saya ingat dia pun tak ada jual lagi.
230 रुपियाँ दिएको फेरि बुढामा के।
230 रुपियाँ दिएको यहाँ। Hey guys, good morning, welcome to my new vlog. र तपाईँहरू पनि सन्चै आरामै होला भन्ने आशा राखेको छु। र गाइज म पनि पुनः फाइन छु। र मेरो चाहिँ यो चाहिँ फर्स्ट भ्लग हो। म चाहिँ आजको दिन चाहिँ आइफोन 16 प्रो म्याक्स लिन लागि केलाङ जाँदैछु र तपाईँहरूलाई पनि साथसाथमा घुमाउँदैछु। र मेरो चाहिँ फर्स्टचोटि है भ्लग आएको। तपाईँहरू मेरो भ्लगमा चाहिँ इन्ट्री गर्नुभएको छ भनेदेखि, भिजिट हुनुभएको छ भनेदेखि मेरो च्यानलमा चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला है त गाइज। र भन्दै म तपाईँहरूलाई केलाङ घुमाउनु लाँदैछु र तपाईँहरू पनि मेरो साथसाथमा घुम्न जाउँ है त। म सबजना, म चाहिँ फिट एन्ड फाइन नुहाइ धुवाइ गरेर कपडा सपडा लगाएर बसिसकेको छु। र अब हाम्रो भेनाहरू पनि के के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई लाँदैछु है त। अहिले चाहिँ टाइम भनेको 10 बजिसकेको छ। र अब हामी चाहिँ त्यही हो केलाङ गएर चाहिँ तपाईँहरूलाई म आइफोनको रेट प्राइस कति पर्दो रहेछ त्यो बारेमा पनि सबै भन्नेछु। र आइफोनको प्राइसहरू पनि सोध्दै हिँड्नेछु, त्यहाँनिर कति दाम पर्दो रहेछ है त। र तपाईँहरूलाई पनि आइफोनको प्राइसहरूको बारेमा इन्फर्म हुनेछ। र भेनाहरू चाहिँ के गर्दैछ सँगसँगै जाउँ है त हेर्न लागि। जाउँ है त गाइज, भइसक्यो न तयार? ए सब हामी चाहिँ तयार भएर फिट एन्ड फाइन भइसकेको छ। र सबैजना तयार भइसकेको छ। अब गाडीको लागि चाहिँ ट्याक्सी आइपुगिसकेको छ र हामी पनि त्यो ट्याक्सीमा चढ्न लागि जाँदैछौँ। र ल भेना त हिरो भएछ त हौ। भेना फेरि धेरै हिरो नबनिनु, फेरि दिदीले फेरि मार्ला मलाई।
भेना फेरि धेर हिरो नबनिनु, फेरि दिदीले फेरि मार्ला मलाई।
र गाडी चाहिँ फाइनली आइसकेको छ, यहाँनिर छेउमा छ ट्याक्सी र हामी सबैजना जाँदैछौँ र सबजना चढ्नु आँटेको छ गाडीमा।
Sana ada baiknya lah. Sana ada baik. Tapi you tahu kan sana punya tempat.
Mesti sudah standby makanan, minum semua saya siap. Mau jalan jauh. Mau pergi itu Port Klang sana. Sana Kelang sana jauh punya.
भाडावाला घर आयो, सपनाको सहर हेर्दा लाग्छ रहर।
फाइनली अब चाहिँ 5 मिनट मात्र बाँकी छ आइपुग्नु लागि। अब चाहिँ नजिकै आइसकेको छ क्या। अब पुरै एक्साइटेड छु म चाहिँ आइफोन लिनु लागि, कतिखेर हातमा पर्छ भन्ने मात्र उयसमा छु क्या। एकदम आइफोन किन्ने धेरै दिन महिनापछिको सपना बल्ल चाहिँ पुरा हुँदैछ गाइज। र एकदम एक्साइटेड छु है त। अब लगभग अब 4-5 मिनटमा आइपुग्छ, अब नजिकै आइपुगिसकेको छ ठाउँ।
हामीलाई पनि हेर्नुलाई बहुत एक्साइटमेन्ट।
आयो आयो, चकतिर चकतिर चकतिर।
यस।
र हामी सबैजना फुल एक्साइटेड छौँ यहाँनिर लिन लागि। र हाम्रो भाइ पनि खतरा भइसक्यो, चस्मा लगाएर डेन्जर भइसक्यो।
चस्मा हान्दै ए भिटेन भन्दा त घडी छैन नि यार मङ्गली।
यतापट्टि भेना हुनुहुन्छ, डेन्जर हो डेन्जर। भान्जा खोल न। फाइनली चाहिँ हामी चाहिँ यहाँनिर आइफोन लिने ठाउँमा आइसकेको छ र यही मास्तिरपट्टि हो, एक तला फ्लोरमा चाहिँ मास्तिरपट्टि छ अरे। ए सबैजना जाँदैछ है त। फाइनली आइपुगिसकेको छ हामी भित्रपट्टि। अब यहाँनिर चाहिँ भित्रपट्टि चाहिँ हो क्या, मैले आइफोन अर्डर गरेको ठाउँ। यहाँनिर अब जाँदैछु भित्रपट्टि गाइज। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यही हो पसल चाहिँ।
हो, हाम्रो यहाँ चाहिँ साउजी हुनुहुन्छ
हेलो हेलो नमस्ते। ल सम्पूर्ण नमस्कार, welcome छ है तपाईँहरू सबैजनालाई अनिष्ट मोबाइल सप।
अनिष्ट।
अहिले म चाहिँ केलाङमा छु।
यहाँनिर तपाईँहरू पनि मलेसियामा यदि हुनुहुन्छ भने अनिष्ट मोबाइल पसलमा चाहिँ तपाईँहरू आएर केलाङमा लिनु सक्नुहुन्छ है त गाइस। र तपाईँहरूको लागि लोकेसन पनि तपाईँहरूलाई यहाँनिरको म हालिदिन्छु है त। कलर चाहिँ गोल्डन कलर होइन,
यो डेजर्ट टाइटेनियम कलर चाहिँ।
यो चाहिँ टाइटेनियम।
ल तपाईँको सेट जेडपी भन्दै हुन्थ्यो, जेडपीकै छ।
बल्ल फाइनली यार, धेरै दिनपछिको सपना पुरा हुँदैछ गाइस। र यत्रो दिनपछिको चाहिँ आइफोन 16 प्रो म्याक्स लिने भन्ने सपना थियो र आज चाहिँ पुरा भएको छ र म अनबक्सिङ गर्न गइरहेको छु है त। मैले यो आइफोन किन्नु लागि धेरै दिनबाट सपना देखेको थिएँ क्या, यो पैसा जम्मा गरेर। त्यही हो, साथीहरूसँग यसो पैसा जुटाएर अहिले चाहिँ आइफोन किनेको छु गाइस। र तपाईँहरूले पनि मेरो भिडियोमा गएर मैले चाहिँ नयाँ नयाँ भ्लग बनाउँदैछु र तपाईँहरूले पनि मलाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर सहयोग गरिदिनु होला गाइस। म चाहिँ योबाट चाहिँ भ्लग बनाउँदैछु। अब चाहिँ मेरो चाहिँ फाइनल, अब चाहिँ योबाट चाहिँ भ्लग बनिनेछ गाइस। र तपाईँहरूलाई पनि मलेसियाको एकदम दामी दामी ठाउँहरू गएर ठाउँहरूको रिभ्यू गर्नेछु र एकदम बबाल बनाउँदैछु त गाइस। र अनबक्सिङ गर्दैछु र तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूको छेउमा अनबक्सिङ गर्दैछु। आइस आइस
अब कलरहरू चाहिँ यस्तो बवाल हुन्छ।
त्यो अर्को लानुहुने मोबाइल हेर्नुहुने।
मसँग के लाग्यो?
ओके
वाउ वाउ, अहिलेसम्मको सपना केटा हो, खतरा छ नि त।
ओके
दामी दामी दामी, वाह वाह।
यत्रो दिनको सपना बल्ल पुरा भइरहेछ गाइस यार, के भन्नु यार, अहिलेसम्मको धेरै दिनको सपना थियो कि बल्ल पुरा भएको छ।
ओके, ल अन गर्नुहोस् है। लोगो देखाइदिन्छ यता।
आइफोनको लोगो।
अनि कलर कलर कलर। ओके ल, डेजर्ट टाइटिन, कङ्ग्रेचुलेसन्स। यसरी हामीलाई सपोर्ट गर्नु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैजनालाई।
नेपाली दाजुभाइको माथि माया हो, दिदी दाजुभाइ माथि।
ओके ल, हस्, thank you so much.
भान्जा, यो होइन त औँसीको रातलाई पुर्ने बनाउने फोन
हो मामा,
गाइज। यो चाहिँ मेरो हातमा चाहिँ आइफोन 16 प्रो म्याक्स परिसकेको छ। अब चाहिँ खतरनाक हुन्छ यार, डेन्जर। यस यस, अब यार बवाल हुन्छ यार। यत्रो दिनपछिको सपना बल्ल पुरा भएको छ र म चाहिँ खुसीको साथमा एकदम गदगद भइरहेको छु क्या, होइन त?
हो मामा, हो।
सबैजना हामी सबजना आएको छ यहाँनिर। एकदम यो 16 प्रो म्याक्सले चाहिँ औँसीको रातलाई चाहिँ पुर्ने बनाउँछ अरे र कालो मोबिल दही बनाउँछ अरे। हेरौँ न त, म पनि अब भिडियो यसबाटै बनाउँदैछु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है त गाइज। यो आइफोनहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अनिष्ट मोबाइलको। यहाँनिर चाहिँ 12 प्रो म्याक्स छ र 14 प्रो म्याक्स छ। 14 प्रो म्याक्सको चाहिँ तपाईँको 4479 रुपियाँ मलेसिया रिङ्गेट र नेपालको हिसाबमा गर्दाखेरि चाहिँ। र यतापट्टि आइफोन 13 256 जिबीको लागि चाहिँ त्यस्तै 1,20,000 जति पर्छ होला। र यतापट्टि तपाईँले देख्नुहुन्छ iPhone 14 pro max, iPhone 13 pro max, 14 pro max र सेकेन्ड ह्यान्ड मोबाइलहरू पनि धेरै छ यहाँनिर चाहिँ। र सेकेन्ड ह्यान्ड मोबाइलहरू पनि तपाईँहरू किन्नु यदि आउँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ धेरै नेपालीहरू आउँछ कि किन्न लागि। र यहाँनिर एकदम सस्तो सस्तो मिलाएर फोनहरू दिनुहुन्छ। यो सेकेन्ड ह्यान्ड चाहिँ कति कति दामबाट छ र यो आइफोन?
सेकेन्ड ह्यान्ड हेरी हेरी छ। अब 12 प्रो म्याक्स अब भनौँ न 12 सिरिजदेखि हेर्नुहुन्छ भने सेकेन्ड ह्यान्ड छ, नयाँ अब नयाँ भने न्यू सिपिए सेट एभेलेबल सेट पाउनुहुन्छ। सेकेन्ड ह्यान्ड लिनुहुन्छ भने 12 प्रो म्याक्स 256 2000 अहिलेको करेन्ट प्राइस।
नयाँ?
अनि अब सेकेन्ड ह्यान्डलाई अनि 13 pro Max second hand हो भने 2400, 14 pro Max second hand 2100, 15 pro Max second hand 4100 अहिले त्यो रेन्जमा छ।
ए second,
अनि नयाँ लिँदाखेरि 13 pro Max new CPA set लिँदाखेरि तपाईँलाई अहिलेको प्राइस चाहिँ 3700 भएको छ। अहिले अलिकति अगाडि 3800 बेच्दै थियौँ, 3700 भएको छ।
हजुर,
अनि त्यसपछि 12 प्रो म्याक्स अब न्यू सिपियु भनेर भन्छ, त्यो 512 जिबी छ, त्यो 3050 पर्छ।
हजुर।
अनि 14 प्रो म्याक्स अब न्यू सिपियु लाउँदाखेरि 4300 पऱ्यो त्यसलाई। 15 चाहिँ अहिले नयाँ पनि पाउँछ, अलिकति महँगो हुन्छ।
ए
16 त अहिले यति बेला हामीले अफरै लगाएर बेचिरहेको छ 5400मा 256 जिबी पाउनुभयो। त्योभन्दा उता उताकै त्यही अनुसार हुन्छ।
हजुर। दाइहरूको पसलमा चाहिँ आउनु लागि चाहिँ अनिष्ट मोबाइल पसल हो, केलाङ बस पार्कमा छ। र यहाँनिर आएर चाहिँ तपाईँहरूले सेकेन्ड ह्यान्ड पनि लिनु सक्नुहुन्छ, नयाँ फर्स्ट ह्यान्ड पनि लिनु सक्नुहुन्छ, सबै खालको छ। र दाइले एकदम मिलाएर दिनुहुन्छ। र नेपालीहरू सबैजना किन बहिनीहरू पनि सबजना आइफोनै लिन आउनुभएको छ। र हामी यतापट्टि पनि सबैजना बहिनीहरूले भनिदिनु नि,
हामीलाई पनि सब्सक्राइब गर्नु होला गाइस, मलाई पनि सब्सक्राइब गर्नु होला ल गाइस।
मलाई चाहिँ सब्सक्राइब गरिदिनु भनिदिनु न। ल सबैजनाले सपोर्ट गरेर त अगाडि बढिन्छ।
उहाँलाई गरिदिनु, हामीलाई पनि गर्नु।
खाजासाजा खाएर पनि अब बाहिर निक्लिन आँट्यो। सानो पान पसलहरू छ, भेनाहरू चाहिँ त्यहाँनिर पान पसलमा जाँदैछ। र म पनि त्यहाँनिर पान पसलमा जाँदैछु। अब मलेसिया चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो मलेसियाको चाहिँ सानो बजार, यहाँनिरको सानो इन्डियामा जस्तो पान पसल पनि छ। अघि हामीले किनेको मोबाइल पसल चाहिँ त्यो हो है। त्यहाँनिर चाहिँ मोबाइल अघि भर्खर लिएको हामीले चाहिँ हाम्रो नेपालको जस्तै इन्डियाको जस्तै पान पसल सानो इन्डियाको मान्छेहरूको हो। यहाँको मलेसियाको पान है यो चाहिँ एकदम बवाल। यतापट्टि बनाउँदैछ यहाँनिर पान, र घुमाइ पनि भइरहेछ। अझै पान खाएर चाहिँ अब इन्जोय लिने हो। अब हामी पनि गाडीको लागि इन्तजारमा बसिरहेछ, एकछिन गाडी पर्खेर बस्छ चाहिँ नि जाने हो।
Mana mau curi dia?
र अब चाहिँ हामी चाहिँ गाडीमा चढेर अब चाहिँ रिटर्न फर्केर जानु आँटिरहेछ।
Bukan. Ada punya lagi parking depan.
गाडी ब्याक गर्दैछ है त।
Cukup lah kita tak ada. Kira steady lah tu. Saya kadang-kadang bawa orang tak ada. Dua ada, satu tak ada. Eh, lu tak cakap tadi tak ada tu. Sudah sampai tak ada. Tengok.
Abang sikit jamin tak boleh buka kan?
Ha? Boleh, boleh buka dulu.
बाया पान असो हो डालामा।
Kasih angin. Yalah, ini parking luar tadi. Tempat panas. Kasih buka dulu. Kasih angin masuk. Ha, buka dulu nanti sudah sejuk itu.
बोले बोले।
Dia baru itu buat itu kereta sudah banyak panas. Saya pergi masjid sana ujung tahu. Tu besar punya masjid. Banyak besar. Sana dia.
समरा समरा यहाँ ब्याङ्कमा पैसा निकाल्न लागि आएको छु।
Nanti dia.
र अहिले चाहिँ हामी उता रुम जानुपर्ने, अब ब्याङ्कमा पैसा पनि निकाल्ने भन्दै थियो, अनि त्यही भएर यहाँनिर आउँदैछ।
Dulu dia satu kali sudah kena. Dia kena 2000 dia pakai. Dia hantar orang apa. Kali dia kena nombor 2 punya, tu rekod sudah ada tau.
समराको साइडको सिन हल्ला गरेको गरेछ हौ, वाक्क लागिसक्यो यार।
Dia tak perasan. Dia beli. Saya cakap lu tolong orang lain belilah. Lu beli punya beli.
बुढोको हल्लाले यहाँनिर दिमाग आउट भइसक्यो।
Panggil orang lain lah. Itu bukan beli punya orang kan.
हो बोलेको बोलेछ।
Mau tengok wang kan?
Wang.
Ini mau tengok nanti mau balik lah kan? Mau balik call saya, saya mau isi minyak dulu.
तेङ्गो सज्जा।
Oke.
Lama. Ha?
ल हामी चाहिँ अहिले यहाँनिर समरामा झरिसकेको छ। हामी यहाँ ब्याङ्कमा अलि पैसाहरू पनि चेक गर्नुपर्ने छ। ब्याङ्कमा यहाँनिर उसको लागि पैसा झिकेर यसो अलिकति खर्चहरू चाहिएको छ, त्यही भएर समरामा झरेर चाहिँ यहाँनिर हामी सिएमबी ब्याङ्कमा जाँदैछौँ। ल अब चाहिँ हामी फेरि ट्याक्सीमा चढेर जान आँटेको। अब रुम
Dia ais baru 2 ringgit.
उता पनि आइफोन रहेछ त्यो। त्यही रहेछ। यही मोडल।
Ah, tu orang pun tak ada sampai sekarang. Tu orang pun tak ada masuk. Lagi dulu.
यो बुढो चाहिँ अहिलेसम्म पनि बोलेको बोलेको छ, रोकिँदैन बोल्न लागि।
Saya ingat dia pun tak datang lagi. Dia membodoh. Dia punya kereta pun tak ada ni. Saya ingat dia pun belum keluar lah.
यसलाई पैसा दिएको खुसी भएर बोलेको बोलेछ।
Saya ingat dia pun tak ada keluar lagi.
230 रुपियाँ दिएको के कुरा के
230 रुपियाँ दिएको यहाँको, बोलेको बोले।
Saya ingat dia
यहाँनिर हामी रुमको छेउ आइसक्यो।
Ada sama bang.
अब रुम यहीँनिर हो
Tapi saya mau jalan-jalan.
mau jalan-jalan.
र हामी चाहिँ यहाँनिरबाट झरेर यसो
Kata mau jalan-jalan.
Di mana?
हिँड्दै जाने।
Depan lagi ya?
Ah. Itu bos stand ada kan?
Oh, sana mau rehat-rehat dulu lah.
हाम्रो रुमको छेउछाउ अनि घरहरू देख्न सक्नुहुन्छ
Kamu terus balik.
Yo Pucing Senang.
रुम।
Semua mau turun sini nggak? Tak ada kan?
Ah, suruh semua.
Oh, semua.
सुम्म सुम्म Sini mau turun.
Saya satu rumah orangnya.
Oh, saja mau lepak-lepak sini kan, mau kedai makan ke apa.
Terima kasih.
Makan okey punya.
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आएर अब यहीँबाट झरेर अब हाम्रो रुम आउने ठाउँ आइसक्यो र हामी चाहिँ हिँड्दै जाने भनेको। यहाँनिर यस्तो गर्मी लागिरहेछ आज, यस्तो गर्मी छ नि आमा भन्नु सक्दैन यार। मलेसियामा पनि साउदी जस्तो गर्मी भइसक्यो, अल्छी लागिसकेछ गाडीमा हिँड्दा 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 हिँड्दा। फाइनली चाहिँ गाइज म रुममा आइसकेको छु र मेरो भ्लगमा चाहिँ तपाईँहरू फर्स्टचोटि इन्ट्री गर्दै हुनुहुन्छ भनेदेखि प्लिज गाइज लाइक, सब्सक्राइब र कमेन्ट। र तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने को कोले मेरो भिडियो वाच गरेको रहेछ मलाई पनि थाहा हुन्छ। यही मोबाइलबाट चाहिँ मैले भिडियो बनाइरहेको छु र नयाँ भ्लगमा फेरि भेटौँला है त गाइज।